अचानक रातिको 12 बजे चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फोन गरेछ कि म्यासेज गरेछ, आज त घरमा कोही पनि छैन भनेर। ओहो, बोयफ्रेन्ड यति खुसी, त्यसका बाजे यति खुसी, अनि ल ठिक छ भनेर म्यासेज रिप्लाई गरेर टाप 12 बजे राति गर्लफ्रेन्डको घरमा हान्नेछ। नभन्दै बाहिर गएर हेरेको त पुरा चाबी झुन्डाइदिएर आयो, चाबी लगाएर गएछन् सबैजना। आजभोलि महिलाहरूलाई पनि साह्रै अप्ठ्यारो छ कि, एकदम धेरै अप्ठ्यारो छ बिचरा। अब मङ्गलसूत्र लगायो चोरले आँखा गाड्छ, अब मङ्गलसूत्र नलगाए अब केटाहरूले आँखा गाड्छ, जताबाट पनि समस्यै समस्या। एकचोटि एउटा अमेरिकन नेपाल आएछ। नेपाल आउने बित्तिकै बस पार्कमा गएर एउटा किताब उठाएर हेर्ने बित्तिकै अमेरिकनलाई हार्ट एट्याक आएछ कि, एकदम एकदम हार्ट एट्याक आएछ। त्यसपछि चाहिँ मान्छेहरूले होइन यो किताबमा के चाहिँ छ र त्यस्तो भनेर हेर्न खोजेको, पुरा किताबमा के लेखेको रहेछ थाहा छ माथि नै, 30 दिनमा पुरा अङ्ग्रेजी सिक्नुहोस् भनेर। एकजना डक्टर चाहिँ बिमारीको पछि दोहोरिरहेको रहेछ कि एकजना मान्छेको पछि। अनि मान्छेहरूले सोधेछन् यो डक्टर किन यसको पछाडि भागिरहेछ भने, ए रोक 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 भनेर सोधेछन् है। अनि डाक्टरले रुँदै भनेछ कि यो मुर्दार जहिले पनि मेरो हस्पिटलमा आउँछ यो दिमागको अपरेसन गर्न भनेर, मैले दिमागको अपरेसन गर्नुपर्छ भनेर अनि कपाल सपाल खौरिदियो, कपाल खौरिदिने बित्तिकै अनि त्यहाँ टाप भएको छ, यो जहिले पनि त्यही कपाल खौराउन मात्रै आउँछ यो। एकजना बिरामी डाक्टर कहाँ पुगेछ अनि भनेछ, डाक्टर साहब, डाक्टर साहब, मैले खाना खाइसकेपछि मलाई भोकै लाग्दैन, सुतेपछि मलाई निन्द्रै लाग्दैन, अनि काम गरेपछि चाहिँ मलाई थकाइ लाग्छ भनेर गयो। अनि डाक्टरले यसो सोचेछ यसले चाहिँ मेरो दिमाग चाट्न आएको यो भनेर। अनि डाक्टरले दबाई बताइदिएछ, त्यसो भने तपाईँले अरू दबाई केही पनि गर्नु पर्दैन, रातभरि घाममा बस्नुहोस् तपाईँ भनेर छोडिदिएछ। एकजना मोटी महिला चाहिँ डाक्टर कहाँ गएछिन्। डाक्टर कहाँ गइसकेपछि भनेछन् कि डाक्टर साहब मेरो यो पेट कसरी घटाउने होला, म यस्तो मोटो भएँ, मेरो वेट पनि एकदम धेरै भइसक्यो, कसरी घटाउने होला भनेर। डाक्टरले भनेछ सिम्पल कुरा हो नि त, अब तपाईँले अब घाँटी यसरी यसरी हल्लाउनुहोस् है टाउका, तपाईँको पेट घटिहाल्छ नि। अनि महिलाले सोधेछिन् कति बेला हल्लाउने त यो टाउका यस्तो यस्तो गरेर भनेर सोधेछ। अनि डाक्टरले भनेछ कसैले खाना दिन्छ भने नि हो त्यति बेलामा आइजा खाम भन्यो भने तपाईँले घाँटी चाहिँ यसो यसो हल्लाउनुहोस्, तपाईँको पेट चाहिँ घट्दै जान्छ, तपाईँको शरीर पनि घट्दै जान्छ। एकचोटि जड्या श्रीमानलाई सुधार्नको लागि श्रीमतीले राति लाइटहरू बन्द गरेर कपाल फिजाएर गरेर ढोकाथिम उभिरहेको रहेछ है। त्यसपछि अनि जड्या त्यो श्रीमान चाहिँ जुरुक्क उठेछ। उठेपछि अनि सोधेछ को भनेर सोधेछ है। अनि श्रीमतीले चाहिँ भनेछ म बोक्सी हो भनेछ है। अनि त्यसपछि श्रीमान झन् जुरुक्क उठेर त्यसो भने हात मिलाउन त, म तिम्रो बहिनी अर्को बोक्सीको बुढा हुँ भनेर फेरि भनेछ। एकचोटि एकजना बाबाको भक्तले चाहिँ भनेछ, बाबा बाबा मलाई यस्तो आशिष दिनु कि यस्तो आशिष दिनु, त्यो आशिषले गर्दाखेरि सबैले चाहिँ कामहरू गरून् तर पैसा चाहिँ मैले कमाऊँ, त्यस्तो चाहिँ कुनै एउटा आशिष दिनुहोस् र आइडिया पनि दिनुहोस् भनेछ। बाबाले भनेछ तथास्तु बालक, गर यति बेलै तिमीले सुलभ शौचालय खोल, अरूले गरेर जान्छन्, पैसा तिमीलाई दिन्छ। एकचोटि रावणलाई चाहिँ पुरा केस परेछ। केस परिसकेपछि अनि अदालतमा लर गएछ नि। अदालतमा लर गइसकेपछि रावणलाई अनि वकिलले यसरी गीता दिएर ल यो गीतामाथि हात राख्नुहोस् भनेर वकिलले भनेछ। रावण त लास्ट डराएछ, भो भो म राख्दिनँ म राख्दिनँ, सीतामाथि हात राख्दा त यस्तो हालत भयो, अब म गीतामाथि राखौँ हात, भो म राख्दिनँ भो म राख्दिनँ। बैमान साथीहरू, हिजो मैले एकजना साथीलाई फोन गरेको, साथीले उठाउँदै उठाएन, मलाई यस्तो काम परेको थियो, साथीलाई फोन गरेको उठाउँदै उठाएन। पछि मैले म्यासेज गरेँ, ओए तेरो नम्बर चाहिँ शर्मिलाले माग्दै थिए भनेर म्यासेज गरेर छोडेको, मलाई 30 चोटि फोन गर्यो, मैले पनि उठाउँदै उठाएन। पुलिसवालाले अचानक ढोका ढक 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 पारेछ है, भित्रबाट महिला बोलेछिन् को हो भनेर। अनि पुलिसले भनेछ हामी पुलिस हो, ढोका खोल्नुहोस् भनेछ। महिलाले भनेछिन् के कामले ढोका खोल्नु भनेर महिलाले भनेछिन्, तपाईँको बुढाको एक्सिडेन्ट भएको छ, पुरा ट्रकले हानेर चाहिँ माथिबाट पनि चक्का चढाइदिएको छ, पुरा तपाईँको बुढा त त्यो चक्का चढिसकेपछि ट्याक्क रोटी जस्तो हुनुपर्छ, रोटी जस्तो। अनि भित्रबाट बुढीले फेरि जवाफ दिएछ है महिलाले, त्यसो भने ढोका खोल्नको के जरुरत छ त, त्यो ढोकाको त्यो चरबाट त्यहाँ पसालिदिनु नि त, भित्रतिर पसालेर गयो भएन। बाउले छोरालाई सोधेछ, छोरा छोरा के हो आज त तेरो मम्मी त पुरा चुप्प लाएर पो बसिरहेको छ त, आज त एउटा शब्द पनि बोल्दैन, के चाहिँ भएछ तेरो मम्मीलाई आज भनेर छोरालाई सोधेछ। छोराले चाहिँ ड्याडी मेरै गल्ती हो, मैले गर्दाखेरि हो मम्मी चुप्प लाएर बसेको, लिपस्टिक भनेर दिएको फेभिकोल परेछ, मुखै जाम भएछ, दुईटा ओठै जाम भएछ। एकचोटि प्रेमिकाले प्रेमीसँग सोधेछ है केटासँग, तपाईँले एक हप्तामा कतिचोटि सेभिङ गर्नुहुन्छ नि भनेर सोधेछ है। अनि केटाले भनेछ, हप्तामा यस्तै मैले 40, 25, 50 चोटि चाहिँ सेभ गर्छु भनेछ। केटी रिसाउँदै भन्छ, पागल त हुनु भएन भनेर। ए भगवान्, म चाहिँ सलुनमा काम गर्छु के कपाल काट्ने काम गर्छु, अब दारी पनि त अब खोप्रिदिन पऱ्यो नि। एकचोटि बाउले छोरालाई सोधेछ, ल भन परीक्षामा त के भइस् भनेर। छोराले भनेछ, दुईटा अप्सन छ, एउटा ब्याड न्युज एउटा गुड न्युज, कुन चाहिँ सुन्नुहुन्छ भनेर भनेछ। छोराले त्यसो भने गुड न्युज भन भनेर। गुड न्युज यो छ कि म पास भएँ भनेर भन्छ। बाउ खुसी हुँदै स्याबास, अनि ब्याड न्युज चाहिँ के हो त? छोराले भनेछ, ब्याड न्युज चाहिँ यो पास भए भन्ने शब्द चाहिँ गलत हो, म फेल भएको हो। एकजना जड्या राति आफ्नो कोठामा चाहिँ पुरा भाषण दिँदै रहेछ के, यदि मेरो हातमा सरकार हुन्थ्यो भने म यो देशलाई मैले 24 घन्टाभित्र बदलिदिन्थेँ भनेर पुरा थर्काउँदै रहेछ त्यसैको। अनि बिचरा उसको बुढी दिगदार परेर, ए बुढो के देश बदल्ने कुरा गर्नुहुन्छ, पहिला आफ्नो यो टाउजर त बदलिनु, दुईचोटि छोडिसक्नुभयो तपाईँले, यो भिजेर गनाएर हैरान छ। एकचोटि एकजना गाउँको महिलाले चाहिँ बिचरा सोझी महिलाले आफ्नो बुढालाई दमाक दुस दमाक दुस पिटिरहेको रहेछ है। अनि छिमेकीले आएर सोधेछ, तपाईँले किन पिटिरहेको आफ्नो श्रीमानलाई भनेर छिमेकीले सोधेछन्। अनि महिलाले जवाफ दिएछन् कि किन नपिट्नु नि, हेर्नु न यो मान्छेलाई जहिले मैले फोन गर्दाखेरि त्यति बेलै अनि त्यहाँबाट एउटा केटी बोल्छ, तपाईँले सम्पर्क गर्न खोज्नु भएको हो नम्बरमा अहिले उपलब्ध हुन सकेन, अहिले उपलब्ध हुन सकेन भन्दै केटी बोल्दै मसँग जिस्केको जिस्कै गर्छ। एकचोटि एकजना मान्छेले डक्टरसँग गएर भनेछ, डाक्टर साहब यो सुसाइड गर्ने नोट छ तपाईँसँग, बुक छ, नोटबुक, मलाई दिनुहोस् न भनेछ। डक्टरले यसो सोचेछ अनि भनेछ, होइन म दिँदैन, मसँग छन त छ तर म दिँदैन। अनि केटाले सोधेछ, होइन किन चाहिँ तपाईँले नदिने मलाई बुक भनेर भनेछ। अनि डक्टरले भनेछ, ए बाबा मैले त तिमीलाई दिउँला नि त, अनि तिमी सुसाइड गरिसकेपछि फिर्ता चाहिँ कसले लिएर दिन्छ त मलाई? एकचोटि एकजना युवालाई सासुआमाले सोधेछन्, ज्वाइँ राजा ज्वाइँ राजा तपाईँ अर्को जन्ममा के बन्नुहुन्छ नि भनेर सोधेछन् है। अनि ज्वाइँले भनेछ, म त झुसिली किरा बन्छु होला हौ सासुआमा। सासु अचम्म मान्दै, किन झुसिली किरा बन्नु पर्यो? होइन तपाईँको छोरी अब झुसिली किरा बाहेक अरूसँग डराउँदै डराउँदै, त्यही भएर म त झुसिली किरा नै बन्ने हो। एकजना मोटो मान्छे डाक्टर कहाँ पुगेछ, अया डाक्टर साहब अया मेरो त साह्रै पेट दुख्यो भनेर। डाक्टरले चेक गर्ने क्रममा चाहिँ डाक्टरले सोधेछ, अनि डाक्टरले चाहिँ भनेछ कि खाना चाहिँ कहाँ खानुहुन्छ भनेर। अनि त्यो मोटो मान्छेले खाना त म होटलमा खान्छु डाक्टर साहब भनेर। अनि डाक्टरले भनेछ, ए भगवान् होटलमा खाना नखानुहोस् के, होटलमा खाना नखानुहोस् यस्तै हुन्छ भने। फेरि मोटोले भनेछ, हुन्छ त नि ल ठिकै छ, भोलिबाट म होटलबाट घरै लगेर खान्छु त नि भनेर। एकचोटि एकजना बाबुले चाहिँ दुईजना छोराहरूसँगै बसेर टिभी हेरिरहेको रहेछ है। अचानक बाउले भनेछ जेठो चाहिँ छोरालाई, छोरा जा गएर एक गिलास पानी लिएर आइज त भनेर बाउले भनेछ है। अनि जेठो चाहिँ छोराले भनेछ, जाँदिनँ म ए गरेछ है जेठो छोराले। अनि कान्छो चाहिँ छोरा बोलेछ क्या, कान्छो चाहिँ छोराले भनेछ, ए बाबा पनि के हो तपाईँ, ए यो त पागल हो कि पागल, यसले कहाँ भनेको मान्छ, जानु आफै उठेर गएर पानी पिउनु अनि एक गिलास मलाई पनि ल्याइदिनु। केटीले केटासँग भनेछ, म त मेरो बुवाको त म त परी हो नि परी भनेछ है। अनि केटाले पनि भनेछ, अनि म पनि त मेरो बुवाको चाहिँ पारा हो नि त पारा भनेछ।
केटीलाई अचम्म लाग्छ, अनि यो पारा भनेको चाहिँ के त भनेर केटीले सोधेछ। यो पारा भनेको मलाई देख्ने बित्तिकै मेरो बुवाको पारा तात्छ क्या, त्यही भएर म पारा हो पारा। एकचोटि छोरोले चाहिँ पुरा बाहिरबाट टन्न रक्सी पिएर आएछ है। भित्र आउँदाखेरि त बाउ रहेछ, बाउको यस्तो छेउबाट लागेछ है। लागिसकेपछि अब चाहिँ ल्यापटप खोलेर चाहिँ अब बस्नु पऱ्यो, बाउलाई थाहा हुँदैन भनेर भित्र पसेछ। भित्र पसिसकेपछि एकछिनपछि बाउ आएछ। बाउ आइसकेपछि बाउले भनेछ, ए आज पनि फेरि टन्न दन्काएर आएछ होइन, ढोकेर आएछ होइन भनेछ। अनि छोराले भनेछ, नै मैले केही पनि खाएको छैन त। बाउले भनेछ, नखाएको भए यो सुटकेस खोलेर चाहिँ तैँले के गरिरहेको छस् यो सुटकेस? आमाले सोधेछन् के छोरालाई, हेर छोरा, अचानक यहाँ पछाडिको त्यो ढोकाबाट चोर घुसेर आयो भने चाहिँ तैँले के गर्छस्? छोराले जवाफ दिएछ, के गर्नु नि आमा, सिम्पल तरिका हो, 001 मा चाहिँ म डायल गर्छु अनि पुलिस पनि आइहाल्छ नि त भनेछ। अनि आमा चाहिनेले, ए मोरो नम्बर त अनि 100 पो हो त, 001 कहाँ हो त पुलिसको नम्बर त 100 हो भनेर आमा चाहिनेले भनेछ। अनि छोराले भनेछ, अगाडिको ढोकाबाट घुसे भए पो त सुल्टो नम्बर हान्ने, पछाडिको ढोकाबाट घुसेछ त उल्टै नम्बर हान्नु पऱ्यो नि त, त्यही भएर 001 हान्नुपर्छ क्या। ए मम्मी। एकजना एउटा बच्चा स्कुलबाट घर आउने क्रममा चाहिँ एकदम लेट भएछ। लेट हुने बित्तिकै अनि साँझ खोजी फेला पारेन। फेला नपारिसकेपछि अनि बाउ चाहिँ नि बाउले आमाले चाहिँ फेसबुकमा अपलोड गरेछ, यो बच्चा चाहिँ हराएको छ, आजदेखिबाट कसैले भेटाउनु भयो भने फल्ना ठाउँमा ल्याइदिनु होला भनेर एड्रेससहित चाहिँ पोस्ट गर्दैछ। अब पोस्ट गरिसकेपछि पुरा सेयर हुने भयो, यहाँ जताततै फैलियो। तर बच्चा चाहिँ भोलिपल्टै बिहान घर आइपुग्यो। घर आइपुग्ने बित्तिकै अनि त्यसपछि चाहिँ अनि उनीहरूले त्यो पोस्ट पनि गर्न थालेन। अब पोस्ट कहाँ पुग्यो कहाँ पुग्यो, तर आजसम्म पनि कुरा चाहिँ त्यही भइरहेको छ। बिचरा घर स्कुल त जान्छ तर स्कुल पढ्नै पाउँदैन, जसले देख्यो उसैले लिएर घर लिएर आएर छोडिदिन्छ त्यो बच्चालाई।